फेरि प्र्याटचिटले 2015मा एकदम इन्ट्रेस्टिङ कुरा भनेको थियो कि the most important thing about football is that is not just about football. And हरेक पालि जब बार्सिलोना फुटबल खेल्न थाल्छ होइन, यो कुरालाई एकदम मजाले प्रुभ गर्नतिर मात्र लाग्छ। The man who lost his father right before the match is now celebrating like हुन्छ नि, केटोले भएको चाहिँ सारो दुनियाँ कन्करर गरेर बसेको छ होइन। And the man who was hated by their own is now being loved by other. And the man who lost all the belief is started to believe that केटो आफू केहीको लागि बनिएको छ र आफूले केही कन्ट्रिब्युट गर्न सक्छ भनेर। एन्ड गाबीलाई हेर्ने पनि, गाबीलाई नि हुन्छ नि, आफ्नै फ्यानहरूले पनि त्यति अन्डरस्ट्यान्ड गर्न सकेका थिएनन् होइन। केटोले क्वेसन गर्थे यसको काम के छ भनेर। एन्ड हरेक म्याच आफ्टर म्याच केटो जब फुल्ली फिट हुन्छ, त्यो फ्यानहरूलाई रङ प्रुभ गर्नतिर मात्र लागेको छ होइन। 3-4 वर्ष अगाडि भेटेको मान्छेको लागि यहाँ मान्छेहरू वारमा जानसम्म रेडी छन् होइन। यतिको फ्यामिली मलाई लाग्दैन कि लामासिया एन्ड बार्सिलोनाभन्दा बाहेक अन्त कतैबाट आउनु पोसिबल छ। And when I say family, कुनै कुनै फ्यान बेसलाई त्यसको मिनिङ थाहा पनि नहुन सक्छ होइन। सो उनीहरूको लागि अलिकति मिनिङ चाहिँ यहाँ छ होइन। त 29वटा लालिगा टाइटल होइन, मतलब लास्ट 20 इयरमा मात्रै हेर्ने भने पनि 13वटा च्याम्प लालिगा जितेको छ होइन। एन्ड मड्रिडले हेर्ने भने 9वटा जितेको छ र होल टोटलमा हेर्नु भने 35वटा छ। पछाडि त छौँ हामी होइन, बट यार जुन बार्सिलोनाले गरिरहेछ होइन आजभोलि होइन, विथ this squad त्यति धेरै स्पेन्डिङ नगरिकन होइन, आफ्नो लामासियाबाट सबै प्लेयरहरू लिएर आएन मात्र। अनि हिजो त हेर्ने भने हुन्छ नि, बार्साको मेन फ्रन्ट लाइन पनि स्टार्ट गरेको थिएन। एन्ड मतलब हुन्छ नि, त्यति आफ्नो फुल 100% त्यति इन्टेन्सिटी नदेखाउँदा पनि मड्रिडलाई डोमिनेट गरेर राखेको थियो हुन्छ नि। लास्ट सिजन भएको जति फुटबलिङ जगतको सबै रेकर्ड तोडेर होइन, गोल स्कोरिङ रेकर्ड तोडेर बसेको फ्रन्ट ट्रायो लेवान्डोस्की, राफिना एन्ड लमिन यामाल। राफिना त अफ the bench आएको थियो, बट you know right विङमा खेलेर चाहिँ त्यति धेरै हुन सकेको थिएन। बट एनिवेज त्यस्तो रेकर्ड तोडेर बसेको फ्रन्ट थ्री पनि स्टार्ट गरेको थिएन होइन। एन्ड फरान टोरेस, रासफोर्ड जसलाई चाहिँ हुन्छ नि म्यान्चेस्टर युनाइटेडले रिजेक्ट गरेर पठाएको छ होइन, केटो राइट विङमा खेलिरहेको छ, लेफ्ट विङमा एउटा अट्याकिङ मिडफिल्डर। I mean यार मतलब त्यस्तो त्यस्तो स्टार्टिङ लाइनअप लिएर पनि जुन बार्साले डोमिनेट गरेर हराएको छ होइन मड्रिडलाई होइन, it's just मतलब एकदम छुट्टै लेभलको मजा छ। एन्ड यो मड्रिडमा पनि ओके धेरै प्रब्लम छ, मतलब भएको जति आधी स्क्वाड इन्जर्ड छ, कोही एम्बाप्पे मतलब बेन्चबाट स्टार्ट गर्नुपर्छ भनेर मतलब स्क्वाडसँग ट्राभल नै नगरिकन बसिरहेको छ, यति धेरै ट्रबलहरू छ, इगोवाला। अब त you know what, अब भिनिसियस एन्ड एम्बाप्पे भन्दा जुड भन्दा यिनीहरूभन्दा पनि कुरा धेरै माथि उठिसक्यो यार। मतलब जति इगोहरू छ, जति मतलब म्यानेजरले म्यानेज गर्न सकेको छैन होइन, जसरी प्रब्लमहरू चलिरहेछ, जसरी फाइटवाला आफ्नो क्याप्टेनलाई पिटेर पठाइरहेछ होइन, यो फुटबलभन्दा पनि माथि पुगिसक्यो। एन्ड यो मड्रिडलाई ठिक पार्नलाई होइन अब पेरेजले केही न केही त गर्छ, बट यार यस्तै यस्तै हालत हो भने म्यान्चेस्टर युनाइटेड हुन बेर लाग्दैन, त्यो पनि लालिगाको होइन। बट एनिवेज यार हाम्रो के छ, हाम्रो सही चलिरहेको छैन, हाम्रो क्याप्टेनलाई रेस्पेक्ट छुट्टै लेभलको छ, हाम्रो प्लेयरहरू एकदम मजाले आफ्नो 100% दिन्छन्, we are like एकदम फ्यामिली होइन। लगालग लगालग दुई सिजन हुन्छ नि ट्रफीलेस गइरहेछ मड्रिड होइन, जुन चाहिँ 2009 पछि फर्स्ट टाइम भइरहेछ। एन्ड यस्तै पारा हो भने अर्को सिजन पनि ट्रफीलेस जानलाई मतलब यो ह्याट्रिक हान्न बेर छैन। And the Barcelona on the other hand they have just decided to मतलब योपालि मार्केटमा फुल अन जान्छन्, त्यसपछि त झन् यो टिम भनेको बेटर मात्र हुँदै जाने, यसमा कुनै डाउट छैन होइन। जुन हिसाबले पेद्रीहरू खेलिरहेको छ, जुन हिसाबको यङ स्क्वाड छ, जुन हिसाबले गावी, I know गावीलाई मतलब धेरै बार्साको फ्यानहरूले पनि क्वेसन गरिरहेको हुन्थ्यो होइन, बट यो पर्फर्मेन्स जति पनि गावीले खेलेको छ होइन, इन्जरीबाट आएपछि जो चाहिँ भन्छ नि मतलब आधी सिजन इन्जरी भएर बाहिर थियो होइन, गावी आएपछि यति त म यति यति फिक्स पक्का भइसक्यो कि गावीलाई स्टार्टिङ लाइनअपबाट कुनै पनि प्लेयरले रिप्लेस गर्न सक्नेवाला चाहिँ छैन अन्डर हान्सी फ्लिक। जसरी केटोले बलहरू रिकभरी गर्छ, काउन्टर अट्याक हुनेवाला छ भने फल कमिट गर्ने, येलो कार्ड लिने त्यो त छँदै छैन, एन्ड ब्लकहरू गरेर काउन्टर अट्याकहरू रोक्छ होइन। केटोले यति धेरै रिकभरीहरू गरेको छ, यति ब्लकहरू गरेको छ होइन, मतलब डुएल्स पनि ठिकठाक जितिरहेको हुन्छ, पुड्को भए पनि होइन, त्यति फिजिकल नभए पनि केटोले हरेक म्याच स्टार्ट गर्छ होइन। मलाई फ्रेङ्की डियोङको पत्तो छैन, I know Frenkie de Jong next लेभलको छ, बट स्टिल यार पेद्री र गावीबाट जे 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 देख्छौँ होइन, मलाई पुरा विश्वास छ हान्सी फ्लिकले नेक्स्ट सिजन एकदम मजाले स्टार्ट गराउनेवाला छ। एन्ड ब्याकलाइनमा जति जति तारिफ गरे पनि म थाक्दिनँ होला सायद, जिरार्ड मार्टिन, ओ my God, केटोको हिजो सबैभन्दा बढी टचेस थियो 85, केटोले त्यति धेरै बलहरू रिकभरी गरेको छ, पासेस पनि त्यतिकै निकालेको छ, मतलब 1v1 डुएल्समा त्यतिकै मजाले गरिरहेको छ, एरियल डुएल्समा त्यतिकै राम्रो छ। कहिलेकाहीँ त लाग्छ यदि पेस मात्र अलिकति बेटर भइदिएको भए हामीलाई कुनै डिफेन्डर साइन गर्नु पनि केही जरुरत थिएन। एन्ड साइन गरे पनि अब केही छैन, स्क्वाडमा डेप्थ हुन जरुरी छैन, सो साइन गरोस्। बट अपार्ट फ्रम that हिजो टिमले मतलब मिडफिल्ड र डिफेन्स लाइनले जसरी खेलेको छ, I am satisfied. And यो सिजनमा मतलब हुन्छ नि एकदम बार्साको रेकर्ड एकदम छुट्टै चलिरहेको छ होइन, 100 पोइन्टवाला पोटेन्सियल छ अझै पनि होइन। एन्ड अझ पनि यो सिजन लालिगामा होम म्याच एउटा पनि हारेको छैन होइन। क्याम्प नौमा फर्केको छ, क्याम्प नौको इन्भाइरोमेन्ट यस्तो छ, टिफो सिफो लगाएर म्याचभन्दा अगाडि मतलब हुन्छ नि, सबै कुरा एकदम राम्रो चलिरहेको छ। बट रियल मड्रिड यार होइन, अब एज अ बार्सा फ्यान अलिअलि खुसी त लागिहाल्छ होइन मड्रिडको डाउनफल देखेपछि होइन। बट जे मड्रिडमा भइरहेछ for a club like Real Madrid, it is very sad। आफ्नै प्लेयरहरू झगडा गरिरहेछ, ड्रेसिङ रुमको इन्भाइरोमेन्ट एकदम डेड छ। एन्ड प्लेयरहरूमा मतलब मेन प्रब्लम के भन्दाखेरि होइन, अब त्यही हो मड्रिडको के छ, पेरेजले भन्छ होइन, पेरेज मतलब भएको जति सबै राजाहरू कलेक्ट गरेर एउटा किङडम बनाउने भन्छ होइन, जुन चाहिँ सिम्पली पोसिबलै छैन कि, किनकि एउटा किङडममा धेरै राजा हुन जरुरी छैन। एन्ड मड्रिड लापोर्ताले पनि भनेको थियो जब एम्बाप्पे साइन गर्नेवाला थियो होइन, यस्तो ठुलो प्रोजेक्टको फेस जो पनि बन्न चाहन्छ। एन्ड मड्रिडमा हेऱ्यो भने धेरैवटा प्लेयरहरू छ जो चाहिँ पोटेन्सियल्ली मतलब कुनै पनि प्रोजेक्टको फेस बन्न सक्छन् होइन। भिनिसियस, जुड बेलिङ्गम, एम्बाप्पे, इभन रोड्रिगोहरू पनि केटो डिसेन्ट छ होइन। कुनै एउटा प्रोजेक्ट केटोलाई लिएर एउटा प्रोजेक्ट बनाउन सक्छु भन्न सकिन्छ होइन। एन्ड जब यस्तो यत्रो प्लेयरहरू हुन्छ होइन, एउटा प्लेयरलाई पिक गरेर यसलाई मतलब मार्केटिङ हिसाबले भएको चाहिँ सबै हिसाबले यसलाई म मेरो मेन प्लेयर बनाउँछु भन्ने एकदम गाह्रो छ यार, प्रब्लम धेरै आउँछ। एन्ड मड्रिडमा त्यही नै भइरहेछ, मतलब हुन्छ नि भएको जति सबै राजा बनाएर अरू अरू किङडमहरू कन्ट्रोल गर्न त खोज्छ, बट नो, भएको जति सबै राजा भित्रभित्रै जुधेर मेन राजा बन्न मात्र खोजिरहेछ होइन, जसले गर्दा चाहिँ मड्रिडलाई धेरै हन्ट गरिरहेछ। मेबी कुनै एउटा राइट म्यानेजर, मतलब त्यो इगो म्यानेज गर्न सक्ने म्यानेजर, किनकि मड्रिड भनेको त्यही हो, it's never about the players, it's about the manager होइन। भएको जति सबै काम म्यानेजरले गर्नुपर्छ, बस ड्रेसिङ रुम मात्र मिलाउन सक्यो भने नि मड्रिडको सबै कुरा सेट हुन्छ। सो या मतलब अब मोरिन्यो आउने कुरा छ, मेबी मोरिन्यो आयो भने केही कुराहरू फिक्स होला। त्यो जुन एम्बाप्पेहरूको इगो छ, जुन जुडहरूको इगो छ, बाई the way जुडले भन्दा बढी पास कम्प्लिट हिजो खुवान गार्सिया जो बार्सा गोलकिपर छ तिनीहरूले गरेको छैन। सो मिडफिल्ड यतिको डेड छ एन्ड गेमभन्दा अगाडि प्लेयरहरू इन्जर्ड भएर लाइनअप पुरै स्विच गरेर खेलाउनु परिरहेछ होइन। फ्रान गार्सियालाई left back, Raul Asencio centre back यसरी खेलाउनु परिरहेछ। ट्रेन्ट ठिकठाक थियो, थियागो पिता जस्तै हुन्छ नि ठुलो ठुलो गेममा डिसेन्ट खेलिरहेको थियो, त्यसलाई बेन्च गरेको थियो, कमाभिङ्गा स्टार्ट गरेको थियो। एन्ड योभन्दा बढी सेमफुल कुरा के हुनसक्छ यार, जुन प्लेयरले क्याप्टेनलाई पिटेको छ जो चाहिँ मतलब हुन्छ नि मेमोरी लस हुनेसम्म, हिजो हेर्दाखेरि पक्का भ्यालभर्देले गेम हेर्दा मड्रिडलाई होइन बार्साले गोल हान्दाखेरि सेलिब्रेट गर्यो होला, त्यतिसम्मको मेमोरी लस हुनेसम्म पिटेको छ होइन। एन्ड स्टिल चुवामेनीलाई खेलाउनु परिरहेछ, मतलब योभन्दा बढी सेमफुल कुरा के होला यार। त्यही सेमले सहन नसकेरै होला सायद यार फ्लोरेन्टिनो पेरेज हिजो बार्साको क्याम्प नाउमा अभाइलेबल नभएको होइन, हिजो गेम हेर्न पनि आएन होइन। गेम हेर्न आउनु पनि कसरी जब टिमले यसरी मरेको जसरी खेल्छ होइन। एन्ड प्लेयरलाई के छ, 2-0 डाउन छ, एम्बाप्पे स्टोरी लगाएर बसिरहेछ, अर्को प्लेयर 15वटा च्याम्पियन्स लिग देखाएर बसिरहेछ, मतलब यार इन्भाइरोमेन्ट एकदम कम्प्लिटली डेड छ यार, क्लब नै डेड छ। बट अपार्ट फ्रम that हामीले लालिगा जित्यो होइन, दुईवटा अब डोमेस्टिक ट्रेबल त जित्न पाएन होइन, त्यो जित्छ भयो एथलेटिको मड्रिडको अगेन्स्ट। बट यार लास्ट दुई सिजनमा पोसिबल 6वटा डोमेस्टिक टाइटलमध्ये 5वटा बार्साले जितेको छ होइन, एन्ड मड्रिडलाई एउटा पनि हातमा लागेको छैन होइन। एन्ड यस्तै सिजन पछि पनि कन्टिन्यू भइरहोस्, किनकि बार्सा ट्रफी जित्दा मड्रिड ट्रफी लेस जाँदा त्योभन्दा बढी खुसीको कुरा के हुनसक्छ होइन। सो यार आजलाई यति नै यार, फेरि भेटौँ, ओके बाई।